उहाँ हाम्रो निर्वाचन प्रहरी अझ आज हामीले 5जना निर्वाचन प्रहरीलाई त उहाँहरूलाई पनि ल्याउनु, 5जना निर्वाचन प्रहरीलाई त हामीले राहत दिइसकेका छौँ। अझै पनि उहाँ छुट्नु भएको रहेछ र उहाँ आजभन्दा के नाम तपाईँको?
पुष्पा पुन।
पुष्पा पुन आजभन्दा 22 वर्ष पहिला चाहिँ श्रीमानले छोडेर माइती घरमा शरण लिएर बस्नु भएको रहेछ। छोरा एउटा छोरा, त्यो छोरा पनि दुर्घटनामा परेर अहिले राम्रो काम गर्न नसक्ने, बल्ल बल्ल बचाउनु भएको रहेछ, राम्रो काम गर्न सक्ने अवस्था चाहिँ छैन भन्नुभयो। पहिला उहाँको पहिलाको घरबारबाट पनि एउटा छोरी रहेछ, छोरी विवाह गरेर गइसकेको अवस्था र श्रीमानले आज 20-22 वर्षदेखि बसिरहेको अवस्था र त्यही माइतीमा पनि अब त बस्न पाउनुहोस् भन्छन् अरे अरू दिदीबहिनीहरूले। धेरै दुःखको अवस्था, त्यही दुःखलाई टार्न र हातमुख जोड्नको लागि निर्वाचन प्रहरीमा चाहिँ होमिनु भएको रहेछ। आजभन्दा 22 वर्ष पहिला इन्डियामा 6,000 रुपियाँ लिएर श्रीमानलाई इन्डिया पठाउनु भएको, श्रीमान त्यहाँबाट अत्तो पत्तो बाँचेको मरेको केही पनि थाहा छैन र उहाँले सङ्घर्ष गरेर छोरा पाल्नुभयो। त्यही छोरा पनि दुर्घटना भयो। अब जिन्दगी कसरी जिउने, म मरेपछि पनि मेरो क्रिया कसले गर्छ, कसले गरिदिन्छ, मेरो संसारमा कोही पनि रहन्छ, भगवान् पनि मेरो शत्रु बनेर आइदिनु भयो, म त जहिलेसुकै दैवले पनि मलाई प्रहार गर्यो सधैँभरि भनेर बिचरा उहाँ सधैँ दुःख व्यक्त गर्नुहुन्छ। आज मैले भन्नै सकिनँ सर, अब आज चाहिँ मैले यो कुरा नभने भएन, अब हामी निर्वाचनमा खटिन जाँदैछौँ भनेर उहाँले हामीलाई पोख्नुभयो। र म मरिसकेपछि पनि मलाई एउटा सानो चाहिँ टुक्रो, गाउँमा सानो टुक्रो चाहिँ मलाई क्रिया गर्ने चाहिँ टुक्रो भइदियो भने पनि एउटा चाहिँ मन चाहिँ शान्त हुन्थ्यो होला। त्यहाँ अहिले चाहिँ त्यो माइतीमा पनि अरू दिदीबहिनीहरूले अब यो त निक्लेर जा भन्छन् भन्नुहुन्छ, तर त्यो व्यवस्थापन त हामी गरौँला, चिन्ता नगर्नुहोस्। जसरी चाहिँ हाम्रो सहयोगी हातहरूले धेरै मान्छेहरूलाई सहयोग गर्नुभयो, उहाँलाई पनि सहयोग गर्नुहुन्छ। के नाम भन्नुभयो अरे?
पुष्पा पुन।
पुष्पा पुनलाई पनि सहयोग गर्नुहुनेछ। यस्तै दुखी गरिबहरूको चाहिँ सङ्गालो बन्यो अहिले चाहिँ सल्यान जिल्लाको निर्वाचन प्रहरी दुखी गरिबहरूको चाहिँ एउटा चाहिँ ग्यादरिङ हुने अवसर पनि भयो र दुःख बेसाउने थलो त जिल्ला प्रहरी कार्यालय छँदैछ। जिल्ला प्रहरी कार्यालयमा आफ्ना दुःख व्यथाहरू चाहिँ पोख्न पाइयो भने भोलि चाहिँ आफूलाई साथ सपोर्ट हुन्छ भन्ने कुराकोमा धेरै मानिसहरूलाई जनविश्वास पनि बढिराखेको छ। अब तपाईँलाई पनि हामी सक्दो चाहिँ यो चाहिँ हाम्रा चाहिँ जुन भगवान रूपी चाहिँ सहयोगी दाताहरू हुन्, उहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने आश लिएका छौँ। हाम्रो तर्फबाट पनि, हामी जिल्ला प्रहरीको तर्फबाट पनि कति सक्छौँ उहाँलाई सहयोग गर्ने नै छौँ, यो कमिटमेन्ट पनि गरेँ। र आज मात्रै चाहिँ हामीले उहाँको यो दुःखको चाहिँ यो बिचरा उहाँ एउटा महिला, एकल महिलाको चाहिँ यो दुःख देख्दाखेरि चाहिँ हामी भावविह्वल पनि भयौँ। बिचरा जिन्दगी सङ्घर्ष नै हो, जीवन जिउनु नै पर्ने हुन्छ। यसरी चाहिँ आफ्नो जीविकोपार्जन आज कति वर्ष हुनुभयो?
46।
46 वर्षमा चाहिँ निर्वाचन प्रहरीमा होमिनु भएको छ। सम्पूर्ण आदरणीय महानुभावहरूलाई उहाँहरूप्रति पनि सहानुभूति प्रकट गरिदिनु होला, उहाँहरूलाई पनि साथ सपोर्ट गर्नुहोला, गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। त्यति मात्रै होइन, प्लिज यो चाहिँ हाम्रो जुन फेसबुक पेजहरूमा हामीले राख्छौँ, तपाईँले सक्नुहुन्न भने बढीभन्दा बढी सेयर गरिदिनु होला। अब कस्तो भइदियो भने उहाँहरू वान बाई वान 3-4जना महिलाहरू त अब हामीले सिलेक्सन गर्ने बेलामा नै, जुन बेला हामीले सिलेक्सन गऱ्यौँ त्यो सिलेक्सन गर्ने बेलामा नै उहाँको अवस्था फुर्ती फार्तीहरू चाहिँ यो उमेरमा पनि किन यस्तो फुर्ती फार्ती गर्नुभएको छ, वास्तवमा दुःख नगरेको, घरमा दुःख अवस्था र सङ्घर्ष नगरेको, ज्यामी काम गरेर जीवन जीविकोपार्जन नगरेको मान्छे त यसरी कुद्न सक्दैन। अनि यो उमेरमा भनेर हामीले कौतूहलताका साथ पहिला चाहिँ हाम्रो यो भाइले भिडियो अपलोड गर्यो, हामीले पनि चाहिँ अपलोड गऱ्यौँ। हाम्रो प्रहरी जवान, तेरो नाम आफै भन्दा त कान्छा, प्रदीप रावलले, यसले आफैले भन्नुहोस् भनेर फेरि अर्काले भनेको यसले मन पराउँदैन। प्रदीप रावलले चाहिँ यो भिडियो अपलोड गर्यो अनि हामीले पुनः पनि अपलोड गऱ्यौँ। यो गर्दा देश विदेशमा चाहिँ पुग्यो। पुगिसकेपछि सबै मान्छेहरू चाहिँ हामी यो पुलिसले चाहिँ नरुनु नरुनु, अब रुने होइन, नरुनु नरुनु, किन रुनु उहाँ? अनि देश विदेशमा चाहिँ पुग्यो।
देश विदेशमा पुगिसकेपछि हामीले सरकारी मान्छेहरू, नेपाल प्रहरीले केही यस्तो काम पनि गर्ने भनेर विदेशबाट धेरै पैसाहरू आएको छ। विदेशबाट अझै पनि क्युआरहरू कति मान्छेहरूले सहयोग गर्ने मन भएकाले नै हामीले समेट्न सकेका छैनौँ। यो अवस्था चाहिँ अब यो दर्दनाक अवस्था देखेर धेरै मान्छेहरू नेपाल प्रहरी, त्यहीमाथि पनि सल्यान प्रहरीलाई विश्वास गरे। म त यो भन्छु कि अब सल्यान प्रहरीले कहिल्यै पनि नराम्रो गर्दैन। त्यसमाथि पनि जिल्ला प्रहरी कार्यालयको डिएसपी हेम केसीले कमान्ड गरेको सिनारीहोमा कहिल्यै पनि चाहिँ दुधको दुध पानीको पानी हुन्छ भन्ने कुरा जनतालाई एकदम क्लियर कट भएको छ। मैले राम्रो चाहिँ एकदम चाहिँ बनावटी कुराहरूलाई त म कहिल्यै पनि बाहिर ल्याउँदिनँ, ल्याउन आवश्यक पनि छैन। कतिपय अवस्थामा त मान्छेले अहिले अर्का मान्छेलाई उचालेर त्यसको बेनिफिट लिएर बिचमै चाहिँ सहयोग लिएर बिचमै खाइदिएर होइन, त्यस्तो खालको अवस्था पनि भएको छ। त्यो खालको स्थिति नहुने सिनारियो हामी कहाँ छ र हामीले त्यो गर्न पनि गर्दैनौँ। त्यो भएपछि जनताले ट्रस्ट गरेको हुनाले आज उहाँलाई सहयोग गर्नुभयो। हाम्रो आज यति एकल महिला, सबै एकल महिला भन्ने हुन्छ, यति धेरै चाहिँ एकल महिलाहरूलाई म आफैले र मेरो जिल्ला प्रहरी कार्यालयको चाहिँ परिवारले सहयोग गर्न पाउँदा र सहयोगको वातावरण क्रिएट गर्न पाउँदा सहयोगी हातहरू त देश विदेशमा रहने सम्पूर्ण सहयोगी हातहरूलाई त नमन गर्न चाहन्छु म। र यो वातावरण क्रिएट गरिदिने सम्पूर्ण चाहिँ हाम्रो कर्मचारी र उहाँहरूलाई चाहिँ यो चाहिँ हामी सहयोग गर्न पाउँदाखेरि हामीलाई एउटा पुण्य प्राप्त भएको छ। हामीलाई यस्तै सहयोग, अरूलाई सहयोग गर्ने वातावरण मात्रै मिलोस्। हामीले अझ धेरै चाहिँ दुखी दरिद्र, दुखी गरिब र असहायका चाहिँ असहाय व्यक्तित्वहरूको चाहिँ आँखाका आँसु पुछ्न सक्ने बनाउँ, थोरै भए पनि घाउमा मलम लगाउने भयौँ। बिहान बेलुका चाहिँ छाक टार्न नसकेका व्यक्तित्वहरूलाई बिहान बेलुका दुई छाक खुवाउने र पेट पूजा गर्ने वातावरण बनाउन सकूँ। भगवान्ले सधैँ हामीलाई यही चाहिँ वातावरण क्रिएट गरून् भनेर म आफैले समेत यो चाहिँ प्रार्थना गर्न चाहन्छु। पहिला 14,000 एकजनाबाट 14,000, अर्कोबाट 16,000 गरी अहिले 30,000 35,000को हाराहारीमा उहाँले पाउनु भएको छ। अब त्यो सहयोग आउने क्रम पनि जारी छ। अब आफ्नो घरको समस्याहरू आफै यसो भनिदिनु, किन निर्वाचन प्रहरीमा आउनुभयो, घरको अवस्था कस्तो छ, अब आफै आफ्नै वडबाट भनिदिनु, प्रहरीबाट कस्तो साथ सपोर्ट पाउनुभयो भनिदिनु तपाईँले। अब यस्तो छ, अब हामीले 35,000सम्म उहाँलाई आइसकेको छ, अरू आउने क्रम पनि जारी छ। यो उमेरमा 45 वर्षको उमेरमा घरासी अवस्था, बिहान बेलुका चाहिँ अब भात मुख जोड्न पनि धौधौ भएको अवस्था, माइत बसिराख्नु भएको छ बिचरा, उहाँ पनि एकल हो।
माइत बसेको। 58 सालमा श्रीमान हराउनु
58 सालदेखि चाहिँ श्रीमान हराउनु भएको छ। उहाँ अहिले एकल हुनुहुन्छ, माइतको सहारामा बसिराख्नु भएको छ। उहाँको कोही पनि छैन,
नै।
छोराछोरी केही छैन, जिन्दगी नै सिङ्गल छ। सिङ्गल भगवान रूपी मान्छे हो उहाँ र भगवान्ले चाहिँ ठगेको मान्छे हो भनेर भने हामीले पनि बुझ्छौँ।